समाविष्ट कवितांशबाट मैले कार्यक्रमको थालनी गरेँ। यस कविताका सर्जक आज अभिनन्दित हुनुहुने स्रष्टा श्री पवन चाम्लिङ किरणज्यू हुनुहुन्छ। कार्यक्रमलाई औपचारिक मोडतर्फ लैजानु पूर्व आज अभिनन्दित हुन गइरहनुभएका स्रष्टा ख्यातिप्राप्त गायक गायिकाले उहाँको शब्दमा स्वर अनि सङ्गीत भर्नुभएको छ। यति धेरै तिमीलाई माया गरौँला, हजार जुनीसम्म खोजी बसे तिमीलाई, दिलमा दिल बसेर मनमा माया बसेछ जस्ता कैयौँ गीतहरू लोकप्रिय भएका छन्। उहाँको सृजनात्मक क्षमताको उच्च कदर गर्दै विभिन्न सङ्घ त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अग्रज गीतकार तथा चलचित्र निर्देशक यादव खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन मखमली स्वरका धनी आदरणीय अग्रज गायक प्रेम ध्वज प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई खादा र ब्याज अर्पण गरिदिनु हुन चन्द्रजी र कविता पौडेललाई हार्दिक अनुरोध गर्दछु। यसै अवसरमा गीतकार सङ्घ नेपालको वर्तमान कार्य समितिका हामी सम्पूर्णको परिचय राख्न गइरहेको छु। अध्यक्षज्यूमा हुनुहुन्छ चुडामणि देवकोटा, त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ शुभ मुकारुङ, महासचिवमा हुनुहुन्छ बसन्त विद्यासी थापा, सचिव म आफै छु सुशीला पौडेल, कोषाध्यक्ष हुनुहुन्छ अमृतलाल सुनार देवकोटा, त्यसै गरी सदस्यज्यूहरूमा हुनुहुन्छ जेबी समयोगी, बालक गुरुङ, रमेश।
यस कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं गीतकार सङ्घका अध्यक्ष गीतकार चुडामणि देवकोटाज्यू, आजका प्रमुख अतिथि आदरणीय अग्रज वरिष्ठ गीतकार किरण खरेलज्यू, आज सम्मानित कवि गीतकार एवं सिक्किमका पूर्व मुख्यमन्त्री आदरणीय श्री पवन कुमार चाम्लिङज्यू, विशिष्ट अतिथि आदरणीय यादव खरेलज्यू, आदरणीय प्रेम ध्वज दाईज्यू लगायत दर्शक दीर्घामा उपस्थित हुनुभएका गीत सङ्गीत क्षेत्रका सम्पूर्ण नक्षत्र मण्डल।
जनस्तरमा बहुआयामिक मधुर सुसम्बन्ध विकास र विस्तारमा यहाँले निर्वाह गर्नुभएको भूमिका अविस्मरणीय छ। मित्र राष्ट्र भारतको सिक्किम राज्यको लोकप्रिय मुख्यमन्त्रीको हैसियतमा लामो समयसम्म नेतृत्व गरी सिक्किमको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनमा यहाँले पुर्याउनु भएको उदाहरणीय योगदान आफैमा गौरवशाली रहेको छ। सिद्धहस्त कवि एवं ख्यातिप्राप्त गीतकारको रूपमा यहाँले सिर्जना गर्नुभएका रचनाहरूले नेपाली साहित्यमा विशिष्ट स्थान निर्माण गरेका छन् भने नेपाली गीत सङ्गीत र साहित्यको प्रवर्धनको लागि यहाँको साथ, समर्थन, सहयोग र प्रोत्साहन सदैव अविस्मरणीय रहेको छ। उच्च राजनीतिक जिम्मेवारीमा रहेर पनि एउटा स्रष्टाको रूपमा नेपाली भाषा, कला, साहित्य, संस्कृति र गीत सङ्गीतको क्षेत्रमा यहाँले पुर्याउनु भएको उत्कृष्ट, प्रशंसनीय र अतुलनीय योगदानको उच्च कदर गर्दै विशिष्ट साहित्य साधकको रूपमा यहाँलाई अभिनन्दन गर्न पाउँदा गीतकार सङ्घ नेपाल स्वयं गौरवान्वित भएको छ। यहाँको सृजनशील सक्रियता, राजनीतिक लोकप्रियता र सामाजिक प्रतिष्ठा अझै सशक्त हुँदै जाओस्। हार्दिक शुभकामना। किरण खरेल, विशिष्ट गीतकार, प्रमुख अतिथि, बसन्त विद्यासी थापा, महासचिव, चुडामणि देवकोटा, अध्यक्ष। इति सम्वत 2076 साल माघ 2 गते रोज 5 शुभम। धन्यवाद।
धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू। अब आजका हाम्रा अभिनन्दित स्रष्टा सल्लाह र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख अतिथि किरण खरेलज्यूलाई अनुरोध गर्दछु। यता यो प्रमाणपत्र र दोसल्ला स्टेजमा पुर्याइदिनु हुन चन्द्रजी र कविताजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर गीतकार सङ्घ नेपालको ब्याज तथा मायाको चिनो हस्तान्तरण गरिदिनु हुन गीतकार सङ्घ नेपालका अध्यक्ष चुडामणि देवकोटाज्यूलाई अनुरोध गर्दछु।
जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए।
पृष्ठभूमिमा उहाँकै शब्द गुन्जिरहेको छ, उहाँले लेख्नुभएको गीत। धेरै धेरै बधाई छ आदरणीय स्रष्टाज्यूलाई अभिनन्दित हुनुभएकोमा।
कुरा हामी मध्ये धेरै सिक्किम गइसकेको छौँ, जति मानिस गएको छौँ उहाँलाई भेटेको छ, त्यहाँको स्थितिहरूको अवलोकन गरेको छ, अध्ययन गरेको छ। हामीहरूलाई थाहा छ त्यो कुराहरू, धेरैलाई थाहा छ त्यो कुराहरू।
म आजको यस उत्कृष्ट कार्यक्रममा उपस्थित हुनुभएका सबै गायक, गायिका, सङ्गीतकार, गीतकार, साहित्यकार, स्रष्टाहरूलाई, द्रष्टाहरूलाई हार्दिक सम्मान जनाउँदै आफ्नो वक्तव्य राख्ने पालो लिएर तपाईँहरूको अघि आएको छु र तपाईँहरू सबैसँग आफ्नो छोटो वक्तव्य राख्ने विनम्रतापूर्वक अनुमति चाहन्छु। यस कार्यक्रमका मुख्य अतिथि अति आदरणीय किरण खरेलज्यू, विशिष्ट अतिथिगण अति आदरणीय प्रेम ध्वज प्रधानज्यू, यादव खरेलज्यू अनि नेपाली गीतकार सङ्घका अध्यक्ष तथा उहाँका सबै सहयोगी साथीहरू अनि यहाँ उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरू जसको सबैको नाम म यहाँ भन्न नसकुला, तर यहाँ मैले चिनेका जानेका केही वरिष्ठ व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। श्री मोदनाथ प्रसिद्धज्यू, उहाँलाई मैले धेरै पहिला सिक्किममा सबभन्दा पहिलोचोटि मैले भेटेको थिएँ र उहाँ त्यति बेला मानव महाकाव्य लिएर सिक्किममा आउनुभएको थियो। त्यति बेला उहाँ जवान हुनुहुन्थ्यो अनि म पनि त्यति बेला तन्नेरी केटो नै थिएँ र आज धेरै दिनपछि फेरि उहाँसँग हाम्रो यहाँ साक्षात्कार भएको छ र उहाँलाई नभेट्दा पनि उहाँ सधैँ नै मेरो मनमा बाँच्ने एउटा अमर नाम हुनुहुन्छ। कतै मनमा कसरी कसरी उहाँलाई म श्रद्धा गर्छु, त्यो मेरो आफ्नै कुरा हो, आफ्नै पक्ष हो, त्यो म यहाँ उद्घाटन गर्न चाहन्न र उहाँसँग त्यसरी मेरो एउटा चिरपरिचित साइनो छ। अनि अर्को यहाँ त्यस्तै मेरो मनमा बसेका दाइ हुनुहुन्छ कुमार बस्नेतज्यू, उहाँलाई धेरै पहिलादेखि चिनेको, जानेको, मानेको र काठमाडौँ आउँदाखेरि उहाँलाई म सधैँ नै सोध्ने गर्छु। र मैले 2 दिन पहिला मात्र एकजना व्यक्तिसँग सोधेको थिएँ अनि उहाँले उहाँलाई बताएँ उहाँ यतै कहीँ हुनुहुन्छ भनेर, र आज भेटघाट भयो, खुसी लाग्यो। र अरू जति पनि यहाँ उपस्थित हुनुभएको तपाईँहरू स्रष्टाहरू हुनुहुन्छ, गायक, सङ्गीतकार, साधकहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म सम्मान जनाउँदै आफ्नो वक्तव्यलाई अघि बढाएर जाने तपाईँहरू सबैसँग अनुमति चाहन्छु। आज यो सङ्गीतको विषयमा मैले बोल्नुपर्ने छ र यो बोल्ने मलाई जुन मौका दिनुभएको छ, किनभने नेपाल सङ्गीत सङ्घले मलाई यसरी पुरस्कृत गर्नुभएको छ, अभिनन्दित गर्नुभएको छ, मलाई सम्मान गर्नुभएको छ अनि तपाईँले मलाई एउटा रिकग्निसन दिनुभएको छ। यसको लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि मेरो व्यक्तिगत तर्फबाट, मेरा परिवारका सबै सदस्यको तर्फबाट अनि सिक्किमका सबै मेरा शुभचिन्तकहरूको तर्फबाट पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यो सङ्गीत जस्तो गहन विषयमा मैले आफ्ना कुराहरू छोटकरीमा राख्न लागिरहेको छु र यहाँ अति आदरणीय यादव खरेलज्यूले पनि केही कुराहरू मेरो विषयमा उठाउनु भएको छ, त्यसमाथि पनि म छोटकरीमा आफ्नो कुराहरू राख्नेछु। यो सङ्गीत अथवा गीत सङ्गीत विषयका तपाईँहरू जानिफकार हुनुहुन्छ, साधकहरू हुनुहुन्छ। तर यो सङ्गीत कहिलेदेखि सुरु भयो अनि यसबारेमा कसैले पनि आजसम्म किटेर भन्न सकेका छैनन्। तर यति सबले भन्ने गर्छन् कि गीत सङ्गीतको सुरुवात चाहिँ भाषाको सुरुवात हुनुभन्दा पहिला भएको हो। र मलाई पनि लाग्छ यो गीत सङ्गीत अथवा सङ्गीत अवश्य पनि यो महाब्रह्माण्डको महामौनता कति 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 वर्ष मौन थिए र त्यो मौनतालाई तोड्ने पहिलो तरङ्ग नै सायद सङ्गीत हो कि भन्ने मलाई लाग्छ। त्यसपछि सायद बिग ब्याङ पड्कियो होला, त्यसपछि सृष्टि सुरु भयो होला, त्यस्तो मलाई लाग्छ। किनभने आज सङ्गीतलाई मन नपराउने मानिस मात्रै होइन, सङ्गीतलाई प्राणीले पनि मन पराउँछन्, सङ्गीतलाई उद्भिदले मन पराउँछन्। सम्पूर्ण सृष्टिमा भएका सबै जीवित प्राणीहरूले मन पराउँछन्, उद्भिदहरूले मन पराउँछन्। भनिन्छ कहीँ पनि फुल छिटो फुलाउनु हो भने, छिटो बोट बढाउनु हो भने, कहीँ पनि अलिक राम्ररी फल फलाउनु हो भने त्यहाँ म्युजिक लगाइदिनुपर्छ भनेर अहिले मान्छेले भन्छन् मात्रै होइन, यो प्रमाणित कुरा हो। अनि यसरी सङ्गीतलाई आज जब सम्पूर्ण जीवित प्राणीले मन पराएको हेर्दा अवश्य पनि सङ्गीत यो प्राकृतिको प्राण हुनुपर्छ। सङ्गीत अवश्य पनि यो ईश्वरको भाषा हुनुपर्छ, अथवा सङ्गीतको पछि एउटा मिस्ट्री पावरको भाषा अवश्य पनि हुनुपर्छ। ठिकै सायद पश्चिमकाहरूले भनेका होलान् सङ्गीत विश्वको प्राण हो भनेर। त्यसकाले यस्ता सङ्गीत साधकहरूको माझमा म आज यहाँ आएर यसरी बोल्न पाउनु, तपाईँहरू जस्तो यस्ता स्रष्टाहरूको सामने आफू यहाँ उभिएर अभिनन्दन हुन पाउनु, यो जुनीमा मैले सबभन्दा ठुलो पुरस्कार पाएको अनुभव भइरहेको छ। हुन त मैले थुप्रै पुरस्कारहरू पाएको छु, अन्तर्राष्ट्रिय स्तरमा पनि पाएको छु, युनाइटेड नेसन अर्गनाइजेसनले पनि मलाई पुरस्कृत गरिसकेको छ। तर आजको यो पुरस्कारको विशेषता अर्कै छ, छुट्टै छ र मलाई आज साँच्चै न्यानो महसुस भएको छ, गर्व महसुस भएको छ र आज साँच्चै नै एउटा प्रेममय वातावरणमा तपाईँको अघि म यहाँ खडा भएको छु। सङ्गीतको विषयमा अल्बर्ट आइन्स्टिनले भनेका छन्, यदि म फिजिसिस्ट नहुनु हो भने म सङ्गीतकार हुन्थेँ भनेर।
भने आज सङ्गीतलाई त्यसरी सारा दुनियाँका साइन्टिस्टहरूले, विद्वानहरूले, महान व्यक्तित्वहरूले पनि अविवाहिता कोही पनि अनम्यारिड केटीहरू हुन्छ तपाईँको 45 वर्षसम्म पनि लगन आएन भनेदेखि 2000 पेन्सन पाउने। अनि यो अनम्यारिड पेन्सन चाहिँ वर्ल्डको फर्स्ट मैले इम्प्लिमेन्ट गरेको, कहीँ छैन कहीँ दुनियाँमा। त्यसमा त सिक्किममा लगन नआउँदा पनि पैसा पाउने, त्यो पनि हामीले गरिदिएको छ। अनि आज यहाँ जानकारी दिन चाहन्छु, हाम्रो सिक्किममा पनि यहाँ जस्तै नेपाल जस्तै त हो सिक्किम, हाम्रो हिन्दू राज्य हो, हिन्दू सनातनी समाज छ, सब कुछ छ। सिक्किम जस्तै हो, नेपाल जस्तै हो, भारतको युपी जस्तै हो तपाईँको समाज हेऱ्यो भने। तर हाम्रो सिक्किममा चाहिँ सबै सिक्किमे भुटिया लेप्चा नेपालीलाई चाहिँ समान रूपले रिजर्भेसन दिएको छ। सबको रिजर्भेसन, रिजर्भेसन फर अल, सबैलाई रिजर्भेसन, नोकरीमा रिजर्भेसन, नोकरीमा रिजर्भेसन, उच्च शिक्षामा रिजर्भेसन, पञ्चायतमा रिजर्भेसन, सबलाई रिजर्भेसन छ। मतलब त्यहाँ चाहिँ रिजर्भेसन बिना कोही पनि छैन। त्यसको मतलब चाहिँ अब सरकारी तौरमा सरकारले चाहिँ सिस्टम बनाएर चाहिँ सिक्किमे समाजलाई चाहिँ तपाईँको जातीयकरण होइन तर मानवीकरण गरेको छ, सिक्किमीकरण गरेको छ, मानवीकरण गरेको। अनि जनतालाई विकास र सहुलियत बाँड्नमा चाहिँ वर्गीयकरण गरेको छ। वर्गीयकरण, गरिब, अलिकति गरिब वर्गको मान्छे, मतलब गरिब वर्ग त छैन त्यहाँ त, मिडल क्लासको मान्छेलाई सबै कुरा फ्रीमा दिनेछ, जात नहेर्ने फ्रीमा। जस्तै सरकारी कलेज पढ्ने सबलाई कलेजसम्म फ्री एजुकेसन, जम्मैलाई फ्री। जस्तै सरकारी स्कुल पढ्ने सबै बच्चाहरूलाई युनिफर्म, खाता, किताब, झोला, मोजा, जुत्ता फ्री। त्यहाँ जात होइन, खालि अलिकति त्यसरी हेरिन्छ। र यो प्रकारले हामीले त्यहाँ काम गरेका छौँ। अर्को कुरा आज तपाईँलाई जानकारी दिउँ कि हामीले सिक्किममा चारधाम एक जग्गामा बनाएका छौँ। अब यो चारधामलाई हाम्रो हिन्दू धर्म अनुसार यो ठुलो धर्म पुण्य काम 800 वर्ष पहिला शङ्कराचार्यजीले भारतमा चाहिँ चारधाम बनाउनको लागि फैसला गरे।